प्रोफेसनल अकाउन्टिङ बडी भनिसके पछाडि एसीसीए जो मेम्बर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ फाइनान्स एन्ड अकाउन्टिङमा एक्सपर्ट हुनुहुन्छ। नेपालको हकमा कुरा गर्दाखेरि चाहिँ प्राय एसीसीए सदस्यहरू हाम्रो ब्याङ्किङ एन्ड फाइनान्स सेक्टरमा इन्भल्भ हुनुहुन्छ होइन, डेभलपमेन्ट एजेन्सिजहरू होइन, आइएनजिओज एनजिओजमा पनि राम्रो सङ्ख्यामा एसीसीए सदस्यहरू कार्यरत हुनुहुन्छ, प्राइभेट सेक्टरमा पनि उहाँहरू कार्यरत हुनुहुन्छ। फाइनान्स एन्ड अकाउन्ट्स आउटसोर्सिङ अहिले चाहिँ एकदमै चर्चामा रहेको र चाहिँ राम्रो कन्ट्रिब्युट गरिराख्या, कन्ट्रिब्युट इन अ सेन्स देशको अर्थतन्त्रलाई पनि र चाहिँ ट्यालेन्ट कन्जम्सनको हिसाबले पनि, त्यसमा पनि एसीसीए सदस्यहरूले लिड पनि गरिरहनु भएको छ र कन्ट्रिब्युट पनि गरिरहनु भएको छ। एसीसीएले एउटा नयाँ पेपर नै इन्ट्रोड्युस गर्दैछ, एडभान्स डेटा साइन्स भनेर। सो डेटाको कुरा, सस्टेनेबिलिटीको कुरा, अहिलेको बल्दो जल्दो कुरा, एआईको कुरा। हाम्रो एक्जाम हुने परिपाटी नै कस्तो हुन्छ भने रिटर्न हुँदैन, पेपर बेस्ड एक्जाम हुँदैन होइन, सो कम्प्युटर बेस्ड एक्जाम हुन्छ। वर्डको कुरा, एक्सेलको कुरा, पावर पोइन्टको कुरा, सो त्यो सबै कुरामा चाहिँ क्वालिफिकेसन पास गर्ने सिलसिलामै चाहिँ उहाँहरू अभ्यस्त भइसक्नु भएको हुन्छ। हाम्रो कन्ट्री लेभलमा मात्र कम्पिटिटिभ होइन, ग्लोबली कम्पिटिटिभ वर्कफोर्स हामीले यहाँ तयार गरिराखेका छौँ होइन। आक्कल झुक्कल एउटा दुईवटा मात्र होइन, कन्सिस्टेन्टली त्यो किसिमको ट्यालेन्ट हामीले सप्लाई गर्न सकिराखेका छौँ। र त्यो किसिमको ट्यालेन्ट हुँदा कस्तो भयो भने जो क्लाइन्टहरूले यहाँ चाहिँ काम आउटसोर्स गर्नुहुन्छ अथवा चाहिँ जसलाई ट्रस्ट गरेर नेपाली ट्यालेन्टबाट चाहिँ त्यो काम गर्न चाहिँ उहाँहरू रेडी हुनुहुन्छ, सो उहाँहरूलाई पनि त्यो लेभलको एसुरेन्स भयो त्यो किसिमको ट्यालेन्ट नेपालमा छ भनेर होइन। पोटेन्सियल छ कि छैन त एज अ करियर होइन, यो डिबेट चाहिँ एकदमै भइराखेको छ होइन। सो त्यो प्रसङ्गमा चाहिँ उहाँहरूले जुन अपर्च्युनिटी यहाँ पाउनु भएको छ, जुन रोजगारी सिर्जना भएको छ र चाहिँ मार्केट रेट्सहरूभन्दा बेटर पे उहाँहरूले पाइरहनु भएको छ, त्यो पनि त्यसको अर्को बेनिफिट भयो। जेनरल गुड्समा हेर्दाखेरि चाहिँ चाइना इन्डियाको स्केलसँग कम्पिट गर्न हामीलाई गाह्रो नै पर्छ। हामीलाई मात्र होइन, संसारका प्राय राष्ट्रहरूलाई गाह्रो पर्छ र हाम्रा छिमेकी उनै हुन् र यहाँको बजारमा उनीहरूको सामान आउन पनि सजिलो छ होइन। हाम्रो अब फोकस कहाँ हुनु पर्यो भने हामीले सर्भिस सेल गर्न सक्छौँ होइन। टेकको लागि नेपाल एउटा डेस्टिनेसन हो है, ट्यालेन्टको एउटा डेस्टिनेसन हो है भन्ने एउटा भाष्य सिर्जना भएको छ। अकाउन्ट्स एन्ड फाइनान्स आउटसोर्सिङको लागि किन हुन नसक्ने, त्यो पनि एकदमै सम्भव छ र त्यो ट्यालेन्ट हामी सप्लाई नेपालबाट गर्न सक्छौँ भन्ने मेसेज चाहिँ हामीले कन्भे गर्नुपर्छ। नमस्कार, म रबिन कटुवाल, अहिले एसीसीए नेपाल हेडको रोलमा छु। सो म विगत 2016 देखि यो रोलमा कार्यरत छु र यो अवधिमा चाहिँ एसीसीए को जुन कम्युनिटी छ नेपालमा र एसीसीए को जुन प्रेजेन्स छ, एसीसीए को जुन इकोसिस्टम छ, त्यो पनि सिग्निफिकेन्टली ग्रो र स्ट्रङ भएको मैले महसुस गरेको छु। एसीसीए चाहिँ एउटा ग्लोबल प्रोफेसनल अकाउन्टेन्सी बडी, 1904मा एसीसीए को एस्टाब्लिसमेन्ट भएको, 1904 को हिसाबले चाहिँ 2025 सम्म आइपुग्दाखेरि चाहिँ हाम्रो 121 वर्षको इतिहास भएको global professional accountancy body. So ACCA चाहिँ युके बेस्ड भए पनि यसको ग्लोबल फुटप्रिन्ट छ। संसारभर हामीले हेर्दाखेरि एसीसीए को 5 लाख बढी विद्यार्थी, 1.5 लाख बढी सदस्य र चाहिँ 180 भन्दा बढी राष्ट्रहरूमा एसीसीए को प्रेजेन्स छ र त्यही हिसाबले हेर्दाखेरि चाहिँ 7500 भन्दा बढी अप्रुभड एम्प्लोयर, 300-400 भन्दा बढी एक्जामिनेसन सेन्टर। सो अघि मैले भने जस्तै ग्लोबल फुटप्रिन्ट भएको, ग्लोबल प्रेजेन्स भएको चाहिँ एउटा प्रोफेसनल अकाउन्टेन्सी बडी। अब एसीसीए को नेपालमा प्रेजेन्सको बारेमा कुरा गर्दाखेरि चाहिँ नेपालमा अहिले हामीसँग लगभग 6000 विद्यार्थी छन् र चाहिँ 4वटा प्लेटिनम अप्रुभ लर्निङ पार्टनर छन्, दुईवटा गोल्ड अप्रुभ लर्निङ पार्टनर छन्, सिल्भर पार्टनरहरू पनि छन्। त्यसबाहेक चाहिँ 90 भन्दा बढी, स्पेसिफिकल्ली नै भन्दाखेरि चाहिँ 95वटा अप्रुभड एम्प्लोयर छन्। त्यसबाहेक चाहिँ डेभलपमेन्ट एजेन्सिजहरू, वर्ल्ड ब्याङ्क भनौँ, एडिबी भनौँ होइन, सो डेभलपमेन्ट एजेन्सिजसँग हामी टाइम टु टाइम पार्टनरसिप गरेर चाहिँ क्षमता अभिवृद्धिका कार्यक्रमहरू गरिराखेका हुन्छौँ। र चाहिँ हाम्रो नेपालको national accounting body which is ICAN, Institute of Chartered Accountants of Nepal, उहाँहरूसँग पनि हाम्रो सहकार्य सम्झौता छ। सो यसरी चाहिँ हामी रिलेसनसिप बिल्ड गरेर, रिलेसनसिप नर्चर गरेर, रिलेसनसिप एक्सप्यान्ड गरेर चाहिँ एसीसीए को जुन पर्पस छ to be a force for public good and to lead the global accounting profession by creating opportunity, त्यही पर्पस थ्रु चाहिँ हामी ड्रिभन छौँ। एसीसीए चाहिँ अघि मैले भने जस्तै मूलतः global professional accounting body। Professional accounting body भनिसके पछाडि एसीसीए जो मेम्बर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ फाइनान्स एन्ड अकाउन्टिङमा एक्सपर्ट।
हुनुहुन्छ। तर कस्तो छ भने एसीसीए को ट्याग चाहिँ हामी थिङ्क अहेड भन्छौँ। एसीसीए think ahead. Think ahead भन्नुको मतलब चाहिँ जुन अहिले चाहिने सिपहरू छन्, जुन अहिले चाहिने क्षमताहरू छन् ती त छँदैछन्, तर त्यसबाहेक पनि आउने दिनहरूमा के कस्ता सिपहरूको आवश्यकता हुन्छ त एसीसीए मेम्बर्सहरूलाई, सो त्यसमा पनि हामी काम गरिराखेका हुन्छौँ। सो रिसेन्टली हामीले क्वालिफिकेसनमा चेन्जेसहरू पनि इन्ट्रोड्युस गरेका छौँ। सो त्यो चेन्जेस किन इन्ट्रोड्युस गरेका छौँ त भन्दाखेरि अहिलेको वर्ल्डमा चाहिँ सस्टेनेबिलिटीको कुरा इम्पोर्टेन्ट छ, एआईको कुरा इम्पोर्टेन्ट छ, डेटाको कुरा इम्पोर्टेन्ट छ, होइन? हामी क्लाइमेट फाइनेन्स भन्छौँ, ग्रिन टेक भन्छौँ, विभिन्न कुराहरू, यी सबै कुराहरू इम्पोर्टेन्ट छन् र वर्ल्ड चाहिँ त्यही डिरेक्सनमा मुभ गरिराखेको छ। सो हामीले सिलेबसमा त्यो सबै चेन्जेसहरूलाई पनि इन्कर्पोरेट गरेका छौँ र गर्ने प्रक्रियामा छौँ। सो हाम्रो उद्देश्य चाहिँ के हो त र हाम्रो काम गर्ने परिपाटी के छ त भन्दाखेरि जो एसीसीए मेम्बर्सहरू हुनुहुन्छ अथवा भनौँ जसले एसीसीए क्वालिफिकेसन कम्प्लिट गर्नुहुन्छ उहाँहरू चाहिँ वर्क रेडी हुनुहोस् र वर्क रेडी चाहिँ वर्तमान परिप्रेक्ष्यमा मात्र होइन कि फ्युचरको लागि पनि उहाँहरू रेडी हुनुहोस्। त्यो अनुसारले चाहिँ हामीले हाम्रो क्वालिफिकेसन डिजाइन गरेका छौँ र अहिलेको लागि मात्र होइन फ्युचर प्रुफ गर्ने हिसाबले हामीले हाम्रो क्वालिफिकेसनलाई इभल्भ पनि गराइराखेका हुन्छौँ। नेपालमा अहिले हामीसँग लगभग 600 एसीसीए मेम्बर्सहरू हुनुहुन्छ नेपालमै एक्टिभली काम गरिराख्नु भयो। तर अर्को इन्ट्रेस्टिङ डेटा के छ त भन्दाखेरि हाराहारी त्यही सङ्ख्यामा चाहिँ नेपालमा क्वालिफाई हुनु भएर विभिन्न अन्य देशहरूमा जानु भए एसीसीए सदस्यहरू पनि हुनुहुन्छ, होइन? किनभने त्यो ग्लोबल नेटवर्क, ग्लोबल कम्युनिटी र त्यो एउटा ग्लोबल अवेरनेस भएको कारणले गर्दाखेरि त्यसलाई पनि सपोर्ट गर्ने भयो एसीसीए क्वालिफिकेसनले। सो नेपालको हकमा कुरा गर्दाखेरि चाहिँ प्राय एसीसीए सदस्यहरू हाम्रो ब्याङ्किङ एन्ड फाइनेन्स सेक्टरमा इन्भल्भ हुनुहुन्छ, होइन? सो ब्याङ्किङ एन्ड फाइनेन्स सेक्टरमा हामीले हेऱ्यौँ भने टप मोस्ट पोजिसनमा पनि हुनुहुन्छ, होइन? सो त्यसबाहेक चाहिँ हाम्रो डेभलपमेन्ट सेक्टर, डेभलपमेन्ट एजेन्सिजहरू, होइन, आइएनजिओज, एनजिओजमा पनि राम्रो सङ्ख्यामा एसीसीए सदस्यहरू कार्यरत हुनुहुन्छ, प्राइभेट सेक्टरमा पनि उहाँहरू कार्यरत हुनुहुन्छ। र त्यस पछाडि चाहिँ जुन हाम्रो यो फाइनेन्स एन्ड अकाउन्ट्स आउटसोर्सिङ अहिले चाहिँ एकदमै चर्चामा रहेको र चाहिँ राम्रो कन्ट्रिब्युट गरिराख्या, कन्ट्रिब्युट इन अ सेन्स देशको अर्थतन्त्रलाई पनि र चाहिँ ट्यालेन्ट कन्जम्सनको हिसाबले पनि त्यसमा पनि एसीसीए सदस्यहरूले लिड पनि गरिरहनु भएको छ र कन्ट्रिब्युट पनि गरिरहनु भएको छ। हामीले ल ब्याङ्किङकै कुरा गर्दाखेरि जहाँ ब्याङ्किङमा core finance and accounting skills required हुन्छ, finance department, so finance department एउटा भयो, होइन? त्यसबाहेक इन्टरनल अडिट डिपार्टमेन्ट अर्को भयो, त्यस पछाडि हाम्रो रिस्क एन्ड एडभाइजरी डिपार्टमेन्ट अर्को होला, होइन? र एक्सटर्नल अडिटमा पनि so as a signing partner नै इन्भल्भ नभए पनि टिम लिड गर्ने हिसाबले सो एक्सटर्नल अडिटमा पनि इन्भल्भ हुनुहुन्छ। सो त्यो ब्याङ्क्स एन्ड फाइनेन्स सेक्टरको कुरा भयो, होइन? सो अब बिपिओमा हेर्दाखेरि चाहिँ स्पेसली फाइनेन्स एन्ड अकाउन्ट्स आउटसोर्सिङको हकमा कुरा गर्दाखेरि चाहिँ जुन काम यहाँ चाहिँ आउटसोर्स भएर आउँछन्, होइन? सो फाइनेन्सको काम होला, अकाउन्टको काम होला, होइन? अकाउन्टमा चाहिँ बुक किपिङको काम होला, लिगल काम होला, एडभाइजरी काम होला, होइन? सो त्यसमा चाहिँ लिड गरेरै उहाँहरूले चाहिँ त्यो प्रोजेक्टहरू ह्यान्डल गरिरहनु भएको छ। अब कन्सल्टिङको हकमा कुरा गर्दाखेरि चाहिँ चाहे त्यो स्ट्राटेजी डकुमेन्ट प्रिपेयर गर्ने कुरा होस् अथवा भनौँ इभन ट्रेनिङ प्रोभाइड गर्ने कुरा होस् अथवा क्यापेसिटी बिल्डिङको कुरा होस्, होइन? अथवा चाहिँ आइएफआरएस इम्प्लिमेन्टेसनमा एडभाइजरी दिने कुरा होस् अथवा भनौँ पब्लिक फिनेन्सियल म्यानेजमेन्टमा कन्ट्रिब्युट गर्ने कुरा होस् अथवा भनौँ क्लाइमेट फाइनेन्सको एरियामा कन्ट्रिब्युट गर्ने कुरा होस्। सो यो सबै स्फियरमा चाहिँ as a consultant, as a project leaders, होइन, एज अथवा भनौँ लिडिङ प्रोफेसनल्स चाहिँ उहाँहरू इन्भल्भ भएर कन्ट्रिब्युट गरिरहनु भएको छ। फाइनेन्स एन्ड अकाउन्ट्स आउटसोर्सिङको हकमा कुरा गर्दाखेरि एउटा के एडभान्टेज छ भने अब यो एसीसीए को कन्ट्रिब्युसन मात्र होइन तर देशले कसरी त्यो किसिमको फर्टाइल ग्राउन्ड क्रिएट गर्छ त भन्दाखेरि जो जनशक्ति हुनुहुन्छ प्राय इङ्ग्लिस एडुकेसनमै एक्सपोज भएर उहाँहरू आउनु भएको छ, होइन? सो इङ्ग्लिसमा उहाँहरूको राम्रो कमान्ड भएको हुँदाखेरि इन्टरनेसनल क्लाइन्ट्सहरू ह्यान्डल गर्न रिलेटिभली सजिलो छ। सो प्राय जुन आउटसोर्सिङ अहिले भइराखेको छ हाम्रो युकेबाट, अस्ट्रेलियाबाट, युएसबाट, होइन, even to an extent middle इस्टबाट पनि त्यो आउटसोर्सिङ भइराखेको छ। सो त्यसले एउटा फर्टाइल ग्राउन्ड प्रोभाइड गरेको छ। अब एसीसीए को हकमा भन्दाखेरि सो एसीसीएमा विद्यार्थीहरूले अथवा मेम्बर्सहरूले चाहिँ हाम्रो युके ट्याक्सेसन पढ्नु भएको हुन्छ, होइन? सो त्यो युके ट्याक्सेसन पढ्दाखेरि चाहिँ सो युकेमा कसरी बुक किपिङ गरिन्छ, कसरी ट्याक्सेसन सिस्टम मेन्टेन हुन्छ, त्यसको डिरेक्ट नलेज हुने भयो। सो त्यसले पनि त्यो सेक्टरमा इन्भल्भ भएर कन्ट्रिब्युट गर्नलाई हेल्प गरेको छ। अर्को कुरा गर्दाखेरि सो एसीसीएमा पढ्ने भनेको हामीले international financial reporting standards, international auditing standards र जे जति इन्टरनेसनल स्ट्यान्डर्ड्सहरू छन्, इन्टरनेसनल प्र्याक्टिसेसहरू छन्, त्यसमा चाहिँ अभ्यस्त भएका हुन्छन् एसीसीए सदस्यहरू अथवा भनौँ फ्युचर मेम्बर्सहरू त्यसमा अभ्यस्त भएका हुन्छन्। सो त्यो नलेजले पनि उहाँहरूलाई त्यसमा चाहिँ काम गर्न सजिलो बनायो, त्यसमा काम गर्न एबल बनायो। अझ म कस्तो प्रतिक्रिया पनि सुन्छु भन्दाखेरि एम्प्लोइजहरूबाट, जस्तै युकेमै पनि त्यहाँ वर्कफोर्स हुन्छ होइन, अस्ट्रेलियामै पनि वर्कफोर्स हुन्छ। सो सेम लेभलमा कतिपय अवस्थामा अझ बेटर कन्ट्रिब्युट गरिराखेको त्यो किसिमको फिडब्याक पनि म पाउँछु। र अर्को कुरा जस्तै मैले डेटाको कुरा गरेँ, एसीसीले एउटा नयाँ पेपर नै इन्ट्रोड्युस गर्दैछ एडभान्स डेटा साइन्स भनेर। सो डेटाको कुरा, सस्टेनेबिलिटीको कुरा, अहिलेको बल्दो जल्दो कुरा, एआईको कुरा। हाम्रो एक्जाम हुने परिपाटी नै कस्तो हुन्छ भने रिटर्न हुँदैन, पेपर बेस्ड एक्जाम हुँदैन होइन। सो कम्प्युटर बेस्ड एक्जाम हुन्छ, वर्डको कुरा, एक्सेलको कुरा, पावर पोइन्टको कुरा। सो त्यो सबै कुरामा चाहिँ क्वालिफिकेसन पास गर्ने सिलसिलामै चाहिँ उहाँहरू अभ्यस्त भइसक्नु भएको हुन्छ। र त्यसबाहेक हामीले विभिन्न एम्प्लोएबिलिटी मोड्युल्सहरू पनि हाम्रो क्वालिफिकेसनमा इन्टिग्रेट गरेका छौँ र भविष्यमा पनि अझ नयाँ मोड्युल्सहरू हामीले इन्ट्रोड्युस गर्दैछौँ। सो यो सबैको तात्पर्य के हो त, यो सबैको अब्जेक्टिभ के हो त भन्दाखेरि तपाईँले प्रश्न गर्नुभए जस्तै उहाँहरूको गुणस्तरीयतालाई चाहिँ कसरी चाहिँ एन्स्योर गर्ने त, कसरी उहाँहरूले चाहिँ इफेक्टिभली कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, त्यसलाई जस्टिफाई गर्ने, त्यसको लागि नै हामीले यो सबै गरिराखेका हुन्छौँ। एसीसीको हकमा कस्तो छ त भन्दाखेरि एउटा ग्लोबल कम्युनिटी भयो हाम्रो होइन। सो चाहे एसीसीए सदस्यहरू अस्ट्रेलिया जाउन्, चाहे युके जाउन्, चाहे मिडल इस्ट जाउन्, चाहे युएस जाउन्, चाहे क्यानाडा जाउन् होइन। सो त्यहाँ अलरेडी एउटा एसीसीए कम्युनिटी छ होइन। सो त्यो एसीसीए कम्युनिटी भएको कारणले गर्दाखेरि त्यो कम्युनिटीमा भिज्न, त्यो कम्युनिटीलाई लेभरेज गर्न, सो त्यो कम्युनिटीबाट बेनिफिट पाउन चाहिँ उहाँहरूलाई रिलेटिभली सजिलो छ। हाम्रो युएसपी एसीसीएको युनिक सेलिङ प्रपोजिसन हामी के भन्छौँ त भन्दाखेरि हामी सुपर कनेक्टर हो होइन। सो हामी डिफ्रेन्ट स्टेक होल्डर्सलाई चाहिँ सुपर कनेक्ट गर्न सक्छौँ। सो टेक फर इक्जाम्पल यहाँ चाहिँ एसीसीए शिक्षा प्रदायक कुनै संस्था छ भने उहाँहरू चाहिँ लेट्स चाहिँ श्रीलङ्का जानुभयो, युके जानुभयो भने त्यहाँ हामी डिरेक्टली कनेक्ट गरिदिन सक्छौँ। त्यही अनुसारले हाम्रो वर्कफोर्सलाई पनि हामी इन्टिग्रेट गर्न सक्छौँ। सो त्यसको एडभान्टेज हुन्छ, त्यसको बेनिफिट हुन्छ। अर्को उदाहरण जस्तै नेपालमा अहिले जुन फाइनान्स एन्ड अकाउन्ट्स आउटसोर्सिङ भइरहेको छ, majority of finance and accounts outsourcing चाहिँ जो एसीसीए सदस्यहरू नेपालमा एसीसीए सकेर युके जानुभयो अथवा भनौँ युके नै गएर चाहिँ उहाँहरूले एसीसीए कम्प्लिट गर्नुभयो, त्यहाँ उहाँहरूले जुन बिजनेस सक्सेस हासिल गर्नुभयो र अल्टिमेटली चाहिँ गिभिङ समथिङ ब्याक, र नेपाल पनि एउटा पोटेन्सियल डेस्टिनेसन अब किन हो भने त्यो किसिमको ट्यालेन्ट सप्लाई नेपालमै पनि छ। सो त्यही कुरालाई चाहिँ भिजुअलाइज गरेर, रियलाइज गरेर उहाँहरूले आउटसोर्स गर्नुभयो। सो त्यो के भयो त भन्दाखेरि एसीसीए कम्युनिटीको कनेक्सनकै त्यो बेनिफिट भयो होइन। सो त्यो एउटा पक्ष भयो। अर्को पक्ष चाहिँ अब जेनरली के त भन्दाखेरि अब अहिलेको वर्ल्ड चाहिँ एकदमै इन्टिग्रेटेड छ होइन। हामी सबैलाई इन्टरनेट एक्सेस छ होइन, सबैसँग स्मार्टफोन छ, सबैसँग ल्यापटप छ। अब पहिलाको जस्तो लोड सेडिङको समस्या पनि रिलेटिभली छैन होइन। सो त्यो हुँदाखेरि चाहिँ कस्तो भने यदि हामी ग्लोबल्ली के हुँदैछ त्यो कुरा जान्न चाहन्छौँ, बुझ्न चाहन्छौँ र जुन त्यो लहर चलेको हुन्छ त्यो लहरको हामी बेनिफिट लिन चाहन्छौँ भने राइट गाइडेन्स भयो भने हामी सबै त्यो कुरा गर्न सक्षम छौँ होइन। सो यहाँ ठिक छ, युकेमा जो जानुभयो, सक्सेस हासिल गर्नुभयो, उहाँहरूले चाहिँ बिजनेस यहाँ लिएर आउनुभयो, तर यहीँ बसेर पनि अब हामी कसरी कनेक्टेड हुन सक्छौँ त क्लाइन्टसँग, त्यसको लागि अब रिसोर्सेस छ, त्यसको लागि टुल्स छ होइन। सो त्यो सबै कुरा लेभरेज गर्न चाहिँ नेपाल पनि राइटली पोजिसन छ र त्यसको लागि चाहिँ ट्यालेन्ट सप्लाई पनि अहिले छ। एसीसीले जुन लोकल्ली एसीसीए मेम्बर्सहरू प्रड्युस गरिराखेको छ, हाम्रो नेसनल बडी आइक्यानले जुन हिसाबले ट्यालेन्ट सप्लाई गरिराखेको छ, सो त्यो सबैको फ्युजन, त्यो सबैको सिनर्जी थ्रु चाहिँ त्यसलाई ट्याप गर्न सक्ने हामीसँग अहिले पोटेन्सियल छ जस्तो मलाई लाग्छ। हाम्रो कन्ट्री लेभलमा मात्र कम्पिटिटिभ होइन, ग्लोबली कम्पिटिटिभ वर्कफोर्स हामीले यहाँ तयार गरिराखेका छौँ होइन। So global prize winners in a sense चाहिँ एसीसीएका सर्टेन पेपर्सहरूमा चाहिँ ल कुनै पेपरमा एक्जाम दिने हजारौँ विद्यार्थी, दसौँ हजारौँ विद्यार्थीमा चाहिँ उहाँहरू चाहिँ अब्बल भइरहनु भएको छ, उहाँहरू टपमा आइरहनु भएको छ। सो त्यस्तो आक्कल झुक्कल एउटा दुईवटा मात्र होइन, त्यो किसिमको ट्यालेन्ट हामीले सप्लाई गर्न सकिराखेका छौँ। र त्यो किसिमको ट्यालेन्ट हुँदा कस्तो भयो भने जो क्लाइन्टहरूले यहाँ चाहिँ काम आउटसोर्स गर्नुहुन्छ अथवा चाहिँ जसलाई ट्रस्ट गरेर नेपाली ट्यालेन्टबाट चाहिँ त्यो काम गर्न चाहिँ उहाँहरू रेडी हुनुहुन्छ, सो उहाँहरूलाई पनि त्यो लेभलको एसुरेन्स भयो त्यो किसिमको ट्यालेन्ट नेपालमा छ भनेर होइन। र चाहिँ यहाँ जुन फर्म्सहरूले चाहिँ आफ्नो बिजनेस सेटअप गर्नुभएको छ त्यो किसिमको ट्यालेन्टलाई अपर्च्युनिटी पनि दिनुभएको छ होइन। सो विभिन्न फोरमहरूमा गएर कोही त्यस्तो खाले चाहिँ हुनुहुन्छ जसलाई इन्ट्रेस्ट छ, जसमा क्यापेबिलिटी छ, जसमा एम्बिसन छ, जसमा क्वालिटी छ, हाम्रो ढोका तपाईँहरूलाई सधैँ खुल्ला छ भन्ने किसिमको मेसेजहरू पनि उहाँहरूले कन्भे गर्नुभएको छ। सो त्यसले गर्दाखेरि पनि उहाँहरूलाई त्यो एन्ट्री छ र आफ्नो ट्यालेन्ट र आफ्नो एबिलिटी सोकेस गर्ने प्लेटफर्म छ। र चाहिँ जुन किसिमको फिडब्याक मैले फर्म्सहरूबाट पाएको छु र चाहिँ मैले वर्कफोर्स जो त्यहाँ गएर काम गर्नुभएको छ उहाँहरूबाट पाएको छु र इन्टरनेसनली कुरा गर्दाखेरि इन्टरनेसनली जाँदाखेरि नेपालबाट चाहिँ हामीले यो किसिमको सर्भिस पायौँ भन्ने फिडब्याक उहाँहरूले दिनुभएको छ। त्यो सबै कुराले चाहिँ मैले भनिराखेको कुरालाई भ्यालिडेट गर्छ जस्तो मलाई लाग्छ। र यो कुरालाई चाहिँ अझ एक्सिलरेट गर्दै जान चाहिँ फेरि कस्तो भने कोलाबोरेसन रिक्वायर्ड हुन्छ होइन। कोलाबोरेसन कुन सेन्समा त भन्दाखेरि जो फर्महरू यहाँ हुनुहुन्छ, एसीसीए एज अ बडी यहाँ छ, जुन हाम्रो मेम्बर्स र फ्युचर मेम्बर्सको कम्युनिटी छ, त्यसबाहेक पनि आइक्यान होइन, आइक्यानकै प्रोडक्ट जो सिएहरू हुनुहुन्छ होइन, हामीले कोलाबोरेटिभली काम गऱ्यौँ भने चाहिँ यो अपर्च्युनिटीलाई हामीले ट्याप गर्न सक्छौँ। र नेपाल पनि जसरी हामी इन्डिया कुरा गर्छौँ आउटसोर्सिङको कुरा गर्दाखेरि अथवा भनौँ फिलिपिन्स कुरा गर्छौँ होइन, नेपाल पनि एउटा हब हुन सक्छ। किनभने जस्तै हामीले ग्लोबली कम्पिट गर्नको लागि चाहिँ ल मानौँ म्यानुफ्याक्चरिङ एउटा इन्डस्ट्री हो होइन, र सर्टेन निस एरिया होला जसमा चाहिँ हामी म्यानुफ्याक्चरिङमा पनि कम्पिट गर्न सकौँला। फर इक्जाम्पल मेडिसिनल हब्सको कुरा आउला होइन, अथवा अन्य कुनै त्यस्तो एरियाजहरू होला। तर कस्तो भने एट स्केल म्यानुफ्याक्चरिङमा हामी चाइना, इन्डिया जस्तो जायन्ट प्लेयर्सहरूसँग कम्पिट गर्न सक्दैनौँ होइन। सो के कुरामा चाहिँ हामीले हाम्रो भ्याल्यु डेमोन्स्ट्रेट गर्न सक्छौँ त भन्दाखेरि यही किसिमले चाहिँ हामीले स्किल्स सप्लाई गरेर होइन, टेकमा जुन हिसाबले भइराखेको छ, अकाउन्ट्स एन्ड फाइनेन्समा पनि त्यो बढ्दो छ र यो सबै कुरालाई चाहिँ हामीले कम्बाइन गरेर जुन सिम्बायोटिक इफेक्ट हुन्छ यो सबै कुराको, त्यसमा लेभरेज गरेर चाहिँ हामीले अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। जुन फाइनेन्स एन्ड अकाउन्ट्स आउटसोर्सिङ नेपालमा भइराखेको छ र जो फर्म्सहरू चाहिँ यहाँ सेटअप गरिरहनु भएको छ होइन, सो अफकोर्स उहाँहरूले यहाँ इन्भेस्ट गरिरहनु भएको छ, त्यो हिसाबले चाहिँ एफडिआई आएको छ होइन। अर्को कुरा जुन रोजगारी यहाँ सिर्जना गर्नुभएको छ होइन, जुन अब अहिले चाहिँ नेपालमा चाहिँ पोटेन्सियल छ कि छैन त एज अ करियर होइन, यो डिबेट चाहिँ एकदमै भइराखेको छ होइन। सो त्यो प्रसङ्गमा चाहिँ उहाँहरूले जुन अपर्च्युनिटी यहाँ पाउनु भएको छ, जुन रोजगारी सिर्जना भएको छ र चाहिँ मार्केट रेट्सहरूभन्दा बेटर पे उहाँहरूले पाइरहनु भएको छ, त्यो पनि त्यसको अर्को बेनिफिट भयो। र हाम्रो आफ्नो कन्ट्रिब्युसन त्यसमा के छ त भन्दाखेरि एम्प्लोयरलाई त्यो ट्यालेन्ट सप्लाई गर्न सक्नु होइन, किनभने उहाँहरूले यहाँ बिजनेस त सेटअप गर्नुभयो, फर्म सेटअप गर्नुभयो, तर जुन स्केलमा चाइनामा ट्यालेन्ट सरी अफकोर्स चाइनामा ट्यालेन्ट प्रड्युस हुन्छ अथवा इन्डियामा ट्यालेन्ट प्रड्युस हुन्छ अथवा फिलिपिन्समा ट्यालेन्ट प्रड्युस हुन्छ, त्यो स्केलमा हामीले सप्लाई गर्न सकेनौँ भने त अल्टिमेटली सप्लायरको एङ्गलबाट हेर्दाखेरि त कस्ट एडभान्टेज खोज्छ नि त उसले, र केही कुरा स्केलमा गर्न सक्यो भने पर युनिट कस्ट घट्न सक्छ होइन। सो त्यो ट्यालेन्ट सप्लाई हुन सकेन भने फेरि चाहिँ फेल्ड इन्डेभर, एउटा फेल्ड एन्टरप्राइज हुन सक्छ। सो त्यो ट्यालेन्ट सप्लाई गर्नमा हाम्रो आफ्नो कन्ट्रिब्युसन छ, हाम्रो आफ्नो रोल छ। तर ट्यालेन्ट सप्लाई पनि कुन हिसाबले त भन्दाखेरि क्वालिटी ट्यालेन्ट होइन, future ready talent, work ready talent, त्यो सप्लाई गर्नमा हाम्रो कन्ट्रिब्युसन छ। र हामी चाहिँ एम्प्लोयरहरूसँग कोलाबोरेट गरेर हाम्रो मेम्बर्स, फ्युचर मेम्बरको कम्युनिटीलाई अपस्किलिङ गरेर, रिस्किलिङ गरेर, उहाँहरूको क्यापासिटी डेभलप गरेर त्यो सबै हिसाबले चाहिँ कन्ट्रिब्युट गरिराखेका हुन्छौँ। र त्यो बाहेक पनि हाम्रो आफ्नो अब्जेक्टिभ त के हो भने यसलाई एउटा अभियान नै बनाऊँ होइन, सबै सरोकारवालाहरू एउटा फोरममा आउँ, कोलाबोरेट गरौँ, आफ्नो इनपुट्सहरू दिउँ र चाहिँ जसरी मैले अगाडि भने जस्तै टेकको लागि नेपाल एउटा डेस्टिनेसन हो है, ट्यालेन्टको एउटा डेस्टिनेसन हो है भन्ने एउटा भाष्य सिर्जना भएको छ। अकाउन्ट्स एन्ड फाइनेन्स आउटसोर्सिङको लागि किन हुन नसक्ने, त्यो पनि एकदमै सम्भव छ र त्यो ट्यालेन्ट हामी सप्लाई नेपालबाट गर्न सक्छौँ भन्ने मेसेज चाहिँ हामीले कन्भे गर्नुपर्छ भन्ने हिसाबले लाग्नुपर्छ भन्ने मेरो आफ्नो मूल्याङ्कन हो। यसलाई चाहिँ हामीले डिपली रिफ्लेक्ट गरेनौँ र चाहिँ प्रोएक्टिभली काम गरेनौँ भने फेरि एउटा फेल्ड अपर्च्युनिटी, एउटा मिस्ड अपर्च्युनिटी हुनसक्छ होइन। किनभने हामीले कम्पिट गर्ने जुन प्लेयर्सहरू हुनुहुन्छ, मैले इन्डिया भने अथवा फिलिपिन्स अथवा टु एन एक्सटेन्ट पाकिस्तान होला होइन। सो त्यो कम्पिट गर्नको लागि अफकोर्स त्यो कन्ड्युसिभ इन्भाइरोमेन्ट हुनु पर्यो। रेगुलेटरी हर्डल्स केही हदसम्म छ, तर त्यसमा काम भइरहेको म सुन्छु, म बुझ्छु, मैले देखि पनि राखेको छु होइन। तर कहिलेकाहीँ चाहिँ इन्सेन्टिभ्सहरू होइन, इन्सेन्टिभ्स कुन सेन्समा भने अब ट्याक्स इन्सेन्टिभ्सहरू केही हुन सक्ला कि होइन, जस्तै अब अहिले चाहिँ स्टार्टअपको लागि चाहिँ यो किसिमको सुविधा छ, यो किसिमको चाहिँ फेसिलिटी छ भन्ने कुराहरू आइरहेको छ। सो त्यही अनुसारले आउटसोर्सिङ सेक्टरको लागि पनि त्यो किन नहुने भन्ने कुरा आउन सक्छ होइन। त्यो अर्को कुरा भयो। अर्को कुरा चाहिँ कस्तो भने कहिलेकाहीँ चाहिँ अफकोर्स बिजनेस त छँदैछ, कम्युनिटीले रेकग्निसन पनि खोजिरहेको हुन्छ कि। सो जो नेपाली प्रोफेसनल्सहरू अथवा भनौँ नेपाली ओरिजिनको प्रोफेसनल्सहरू बाहिर हुनुहुन्छ, जसले चाहिँ त्यो बिजनेस यहाँ ल्याइरहनु भएको छ, उहाँहरूलाई रेकग्नाइज हामीले गरिदियौँ भने होइन, एउटा नेसनल लेभलमा त्यो रेकग्निसन हामीले प्रोभाइड गर्न सक्यौँ भने त्यसले पनि उहाँहरूलाई ड्राइभ गर्छ। किन बिजनेस आफ्नो ठाउँमा छँदैछ, एउटा स्टेज पुगिसके पछाडि त्यो रेकग्निसन पनि मान्छेले एक्सपेक्ट गर्छ होइन। सो त्यो रेकग्निसन अथवा भनौँ प्रोफेसनको एउटा स्ट्याटस होइन, त्यो सेक्टरको त्यो इन्डस्ट्रीको एउटा स्ट्याटस, त्यसलाई चाहिँ राइटली पोजिसन गर्न सक्यो भने कलेक्टिभली त्यसले एउटा एनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्छ जस्तो मलाई लाग्छ। र मैले अगाडि भने जस्तै त्यसको लागि चाहिँ सबै सरोकारवालाहरू चाहिँ एउटा फोरममा आएर ल यो चाहिँ एउटा प्रायोरिटी हो, यो प्रायोरिटीलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ र हामीले एनेबल गर्नुपर्छ भन्ने जब विमर्श हुँदै जान्छ तब अन्य आइडियाजहरू पनि आउँदै जान्छन्। मूलत मैले देख्दाखेरि हामीले गर्न सक्ने कुराहरू चाहिँ अहिले यिनै हुन् जस्तो लाग्छ मलाई। म्यानुफ्याक्चरिङ एउटा सेक्टर भयो होइन, जिडिपीमा कन्ट्रिब्युसनको हिसाबले हेर्दाखेरि, तर मैले अगाडि पनि भने म्यानुफ्याक्चरिङ सर्टेन निस एरियाजमा चाहिँ हामी आफूलाई इस्ट्याब्लिस गर्न सक्छौँ, तर जेनरल गुड्समा हेर्दाखेरि चाहिँ चाइना इन्डियाको स्केलसँग कम्पिट गर्न हामीलाई गाह्रो नै पर्छ। हामीलाई मात्र होइन, संसारका प्राय राष्ट्रहरूलाई गाह्रो पर्छ र हाम्रा छिमेकी उनै हुन् र यहाँको बजारमा उनीहरूको सामान आउन पनि सजिलो छ होइन। सो त्यो भयो। अब कस्तो भयो भने कसरी चाहिँ हामीले युवा जनशक्तिलाई चाहिँ स्किल गर्न राइट स्किल प्रोभाइड गर्न सक्छौँ र राइट अपर्च्युनिटिज क्रिएट गर्न सक्छौँ, त्यसमा चाहिँ डिप रिफ्लेक्सन र त्यसमा चाहिँ एउटा एम्बिसन र एउटा स्ट्राटेजिक भिजनसहित काम हुनु आवश्यक देख्छु म। कुन सेन्समा त भन्दाखेरि जस्तै हाम्रो एडुकेसन, मैले यहाँ अहिले पिन पोइन्ट सोल्युसन्सको हिसाबले भन्दा पनि फुड फर थटको हिसाबले मैले सेयर गर्न चाहेँ। हाम्रो एडुकेसन सिस्टम कस्तो छ, हामीले ग्लोबल्ली कम्पिटिटिभ ट्यालेन्ट प्रड्युस गर्न सकिरहेका छौँ कि छैनौँ। मैले एसीसीको हकमा मात्र कुरा गरिनँ, मैले हाम्रो एडुकेसन सिस्टमको बारेमा कुरा गरेँ। त्यो किसिमको ट्यालेन्ट प्रड्युस गर्न सकिरहेका छौँ कि छैनौँ, किनभने हाम्रो अब फोकस कहाँ हुनु पर्यो भने हामीले सर्भिस सेल गर्न सक्छौँ होइन, टेक स्किल्सहरू हामी सेल गर्न सक्छौँ, अथवा भनौँ फाइनेन्स एन्ड अकाउन्ट्स स्किल्स हामी सेल गर्न सक्छौँ, अन्य जुन सर्भिस रिलेटेड स्किल्सहरू छन् त्यो स्किल्सहरू हामी सेल गर्न सक्छौँ। हामी नेपालका क्लाइन्ट मात्र होइन, ग्लोबल क्लाइन्ट्सहरू हामी नेपालबाट सर्भ गर्न सक्छौँ। सो त्यो भिजनलाई एड्रेस गर्नको लागि त्यो किसिमको वर्कफोर्स हामीले यहाँ तयार गर्न सक्नु पर्यो नि त। र त्यो तयार गर्न हाम्रो एडुकेसन सिस्टम रेडी छ कि छैन, हाम्रो एडुकेसन सिस्टमले त्यो सक्छ कि सक्दैन, त्यति मात्र होइन हामीमा त्यो भिजन छ कि छैन होइन, हाम्रो युनिभर्सिटीहरूको अवस्था कस्तो छ र जो चाहिँ सरोकारवालाहरू हुनुहुन्छ, जो चाहिँ रेस्पोन्सिबल पर्सनहरू हुनुहुन्छ, उहाँहरूले यो कुरालाई कसरी हेरिरहनु भएको छ होइन। किनभने म सधैँ के भन्छु भने interdependence is a higher value than independence. कुनै पनि काम म आफै गर्न सक्छु भन्नुभन्दा पनि कुनै काम म मिलेर कसरी गर्न सक्छु र चाहिँ ज्यादा बेनिफिट, ज्यादा कम्युनिटीलाई सकेसम्म ज्यादाभन्दा ज्यादा कम्युनिटीलाई कसरी चाहिँ त्यो बेनिफिट क्यास्केट गर्न सक्छु, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। अब यहाँ हाम्रो सोच, हाम्रो काम गर्ने परिपाटी कस्तो पनि म देख्छु भने मैले आफैले गर्नु पर्यो, मेरो आफ्नै नाम आउनु पर्यो, म आफै चाहिँ लाइमलाइटमा हुनु पर्यो होइन। सो त्यो किसिमको प्र्याक्टिसले, त्यो किसिमको सोचले के हुन्छ भने मेरो आफ्नो केही स्ट्रेङ्थ हुन्छ, मेरो आफ्नो केही विकनेस पनि हुन्छ होइन। मेरो विकनेसलाई म अरूको स्ट्रेङ्थबाट कसरी ओभरकम गर्न सक्छु होइन, अथवा मेरो स्ट्रेङ्थले म अरूको विकनेसलाई कसरी सप्लिमेन्ट गर्न सक्छु, त्यो सबै एरियामा चाहिँ मूल्याङ्कन हुन आवश्यक छ। अब यसलाई मैले अलिकति समराइज गरेर भन्दाखेरि चाहिँ ग्लोबल्ली हामीले सर्भ गर्न सक्ने, क्लाइन्टहरूलाई सर्भ गर्न सक्ने स्किल्स भएको वर्कफोर्स तयार गर्न चाहिँ हाम्रो फोकस हुनुपर्छ। त्यो local education system, international education system collaboratively होइन, सो त्यो सबै हिसाबले हामीले फोकस गर्नुपर्छ। र मैले कन्क्लुड गर्दै गर्दाखेरि एउटा एक्जाम्पल सेयर गरेँ, जस्तै सेक्युरिटी पाल नेपालमा छ होइन, उहाँहरूले चाहिँ कसरी ओपन एआईदेखि लिएर माइक्रोसफ्टदेखि लिएर चाहिँ होइन billion dollar company, trillion dollar कम्पनीलाई चाहिँ सर्भ गरिरहनु भएको छ होइन। हाम्रो क्लाउड फ्याक्ट्री छ होइन। सो यस किसिमका बिजनेसेसहरूलाई चाहिँ सपोर्ट गर्न चाहिँ हामीले वर्कफोर्स तयार गर्न सक्नुपर्छ र त्यो चाहिँ नेपालको स्ट्राटेजिक एडभान्टेज हुनसक्छ जस्तो मलाई लाग्छ। अहिलेको एउटा जल्दो बल्दो विषय चाहिँ के देखिन्छ त भन्दाखेरि युवा जनशक्ति बाहिरिराखेको छ होइन। एभ्री अदर हाउस होल्डमा चाहिँ कोही अस्ट्रेलिया कोही अमेरिका भन्ने जस्तो कुराहरू सुनिन्छ होइन। र चाहिँ जुन अगाडि सेयर गर्नुभयो लाखौँ लाख युवाहरू चाहिँ वर्षेनी बाहिरिराखेका छन् होइन। एनओसी लिएको तथ्याङ्क हेर्दाखेरि अथवा भनौँ जुन रेमिटेन्स आइरहेको छ त्यो तथ्याङ्क हेर्दाखेरि पनि चाहिँ एउटा चिन्ताजनक अवस्था छ, देश रित्तिँदै गइराखेको हो कि भन्ने जस्तो अवस्था छ होइन। अब त्यो परिप्रेक्ष्यमा चाहिँ एसीसीए को योगदान कसरी हुनसक्छ र म मेरो आफ्नो डिस्कसनमा चाहिँ एसीसीएमा मात्र किन लिमिट गर्न चाहन्न भने यो सबैको एउटा सोचको एउटा प्रमुख विषय हुनुपर्छ जस्तो मलाई लाग्छ। तर एसीसीएलाई जोडेर मैले एक्सप्लेन गर्दाखेरि चाहिँ जुन किसिमको जनशक्ति हामीले यहाँ उत्पादन गरिराखेका छौँ, मैले भने चाहिँ future ready talent, work ready talent होइन, र चाहिँ ग्लोबल स्ट्यान्डर्ड्समा अभ्यस्त भएको ट्यालेन्ट, ग्लोबल क्लाइन्ट्सहरूलाई सर्भ गर्न सक्ने ट्यालेन्ट, त्यो ट्यालेन्ट हामीले यहाँ उत्पादन गर्दै गर्दाखेरि र यहीँ रहेर ग्लोबल क्लाइन्ट्सहरूलाई सर्भ गर्न सक्ने अवस्था हुँदाखेरि र चाहिँ नेपालको अहिले टेक्नोलोजी इन्फ्रास्ट्रक्चर जस्तो छ अथवा उहाँहरूसँग इङ्ग्लिस स्पिकिङ स्किल्स जस्तो छ अथवा भनौँ चाहिँ हार्डवेयर सफ्टवेयरको अभाइलेबिलिटी जस्तो छ, त्यसले चाहिँ उहाँहरूलाई चाहिँ नेपालमै रहेर ग्लोबल क्लाइन्ट्सहरूलाई सर्भ गर्न सक्ने एउटा अपर्च्युनिटी प्रोभाइड गर्छ र फाइनेन्स एन्ड अकाउन्ट्स आउटसोर्सिङ through पनि उहाँहरूले त्यो अपर्च्युनिटीलाई ट्याप गरिरहनु भएको छ। सो एसीसीएले त्यो मानेमा चाहिँ त्यो जनशक्तिलाई नेपालमै पनि त्यो सम्भावना छ, नेपालमै रहेर पनि तपाईहरुले त्यो भविष्य चाहिँ पाउन सक्नुहुन्छ। र मेरो फोकस चाहिँ नेपालमै हुनुपर्छ अथवा चाहिँ बाहिरै जानुपर्छ भन्ने पनि होइन, किनभने तपाईँ आफ्नो सम्भावना कहाँ देख्नुहुन्छ, तपाईँ आफ्नो भविष्य कहाँ देख्नुहुन्छ, एज अ सिटिजन र संविधान प्रदत्त अधिकारको हिसाबले तपाईँ त्यहाँ जान फ्री हुनुहुन्छ होइन। तर पनि नेपालमा पनि त्यो सम्भावना छ है। यस किसिमको क्वालिफिकेसन हुँदाखेरि अथवा भनौँ हाम्रो आफ्नै एडुकेसन सिस्टम त्यो हिसाबले चाहिँ परिष्कृत र विकसित हुँदै जाँदाखेरि नेपालमै पनि अब त्यो सम्भावना छ, त्यो मेसेज पनि म दिन चाहन्छु।